नमस्कार नमस्कार अनि स्वागत छ खुसीको गाउँमा। खुसीको गाउँलाई तपाईँले अत्यन्तै माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहुनेछ। सेयर सब्सक्राइब गरिरहनु भएको छ, लाइक कमेन्ट गरिरहनु भएको छ, मलाई सल्लाह सुझाव पनि दिइरहनु भएको छ र अझै धेरै तपाईँको साथ सहयोग अनि सेयर सब्सक्राइबको आशा राख्छु सुरुको यो क्षणमा। र तपाईँले देखिरहनु भएको छ यो चाहिँ क्यामेरा अगाडि आज उभिनु भएको छ एकजना व्यक्तित्व, तपाईँ धेरैले चिन्नु भएको यो अनुहार हुनसक्छ। विशेष गरेर उहाँलाई भजन गायकका रूपमा तपाईँले चिन्नुभएको हुनसक्छ र उहाँसँग एउटा मात्र विशेषता छैन, एउटा मात्र प्रतिभा छैन, उहाँसँग बहुप्रतिभा रहेको छ। उहाँ एकजना भजन गायक हुनुहुन्छ र अन्य गीतहरू पनि अत्यन्तै सुन्दर गाउनुहुन्छ। असारे भाका लोकलयलाई अत्यन्तै मन पराउने व्यक्तित्व हुनुहुन्छ अनि साहित्य र संस्कृतिलाई पनि अत्यन्तै धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम रहेको छ देवीभक्त श्रेष्ठ। हजुर, बिर्तामोड मुक्ति चोकमा चाहिँ बसोबास गर्नुहुन्छ, होटल हिक्कोला हेरिटेज सँगै उहाँले चाहिँ आफ्ना थुप्रै व्यवसायहरूलाई पनि अगाडि बढाइरहनु भएको छ र साहित्य चौतारी झापाका संस्थापक पनि हुनुहुन्छ। उहाँले साहित्य चौतारी झापालाई एउटा आड अथवा छाता चाहिँ प्रदान गर्नुभएको छ, छाया प्रदान गर्नुभएको छ र त्यसैमा टेकेर थुप्रै स्रष्टाहरू अगाडि बढ्नु भएको छ, साहित्यिक ओत लाग्न पाउनु भएको छ र आज पनि साहित्य चौतारी झापा अगाडि बढिरहेको छ। विशेष गरेर उहाँलाई चाहिँ समाजमा अन्य क्षेत्रमा चिन्ने, साहित्यभन्दा बाहिरका व्यक्तिहरूले चिन्ने भनेको भजन गायकका रूपमा हो। जाउँ जाउँ अर्जुन धारामा दुर्गा विनाशिनी भन्ने भजन, त्यस्ता खालका भजनहरू उहाँले गाउनुभएको छ, लोकप्रिय भजनहरू। आज उहाँसँग कुराकानी गर्ने, उहाँको नाम रहेको छ देवीभक्त श्रेष्ठ। हजुर देवी सर नमस्कार।
नमस्कार। यो खुसीको गाउँमा खुसीजीले लिनुभएको इन्टरभ्यू र यो हेरिरहनु भएको र जोडिरहनु भएको सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म साहित्य चौतारी बिर्तामोडको तर्फबाट र होटल हिक्कोला हेरिटेज परिवारको तर्फबाट
धन्यवाद छ। अब कुराकानी कार्यक्रमका बीचमा थुप्रै हुनेछन् होइन। कुराकानी भन्दा पहिला चाहिँ एउटा तपाईँको एउटा धेरै चाहिँ श्रोताहरूले सुनेको होइन, दर्शकहरूले हेरेको एउटा भजन सुनाइदिनुहोस् न, त्यस पछाडि हामी कुराकानी गर्दै अगाडि बढ्छौँ।
हवस्। कुनै पनि कार्यक्रमको शुभारम्भमा गणेशजीलाई सम्झिन चलन छ, थोरै गणेशजीलाई आह्वान गर्छु। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमामि विघ्नेश्वर पादपङ्कजम्। पूर्वको प्रसिद्ध पूर्वका पशुपतिनाथ वज्रधारा जलेश्वर धामलाई।
देवीभक्त श्रेष्ठको यो अत्यन्तै लोकप्रिय भजन रहेको छ। यसमा चाहिँ धेरै पुराणहरूमा धेरैभन्दा धेरै दर्शकहरू होइन, भक्तजनहरू नाच्ने गर्नुभएको छ होइन। तपाईँले योभन्दा अगाडि पनि भजन त गाउनुभएको थियो नि होइन?
भजन गाउँथेँ, भजन सबै खाले भजन गाउँथेँ।
होइन, अन्य भजनहरू पनि गाइरहँदा यो चाहिँ के कारणले गर्दाखेरि अत्याधिक लोकप्रिय भयो होला, के भन्नुहुन्छ?
हजुर, यो पूर्वको पशुपतिनाथ, प्रसिद्ध पशुपतिनाथमा आफै गएर दर्शन गरिसकेपछि अब त्यहाँको भौगोलिक अवस्था र त्यहाँको प्राकृतिक अवस्था र त्यहाँको एउटा वैदिक अवस्था र त्यहाँको एउटा पौराणिक अवस्था, यी सबै कुराले छोएछ जस्तो लाग्छ मलाई। र शब्द पनि मलाई सरलै लेख्न आयो र सङ्गीत पनि मलाई गर्न आयो र स्वर पनि मलाई त्यतिखेर मलाई सायद ईश्वरले पनि दिएका हुन् कि भित्रीहरूले पनि दिएका हुन् कि जस्तो मलाई लाग्छ र त्यो संयोग पनि त्यस्तो भयो र
अनि जस्तै अब यो त एउटा अध्यात्मतिरको कुरा भयो होइन, तपाईँको व्यवसाय अनि यता साहित्य क्षेत्रमा विशेष गरेर चाहिँ भौतिकतालाई मान्ने, अध्यात्म भन्दा पनि भौतिकतालाई मान्ने, अध्यात्मलाई चाहिँ भगवान धर्म जुन हुन्छ हामी अलिक भ्रम भन्ने त्यो माहौलमा पनि तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर,
कसरी चाहिँ दुईटालाई सँगसँगै तपाईँ गइरहनु भएको छ लिएर?
यो सबै यसको फङ्सन अलगै हो, पार्टै अलगै हो। हामी त्यसमा जोडेर हेर्छौँ, हामीले जोड्नु हुँदैन। हामीले जुन कर्म गर्छौँ त्यही कर्मलाई हामीले फोकस गर्नुपर्छ र हामी आध्यात्मिक साइडमा र धार्मिक कार्यक्रममा लाग्दा त्यतिपट्टि फोकस हुनु पर्यो। हाम्रो दैनिक कर्मकाण्ड लाग्दा त कर्मकाण्डमा लाग्नु पर्यो, व्यवसायमा लाग्दा व्यवसायमा लाग्नु पर्यो, साहित्यमा लाग्दा साहित्यमा लाग्नु पर्यो। साहित्य त सबैको जननी नै हुन्।
जोडेर हेर्नुहुन्न दुईटालाई कहिले पनि।
जोडेर हेर्नुहुन्न, छुट्टिन त नछुटिएला, तर पनि त्यो हामीले छुट्याउनु जरुरी हुन्छ।
अब यो भक्तिका कुरा भन्दा पनि यो एउटा सङ्गीतको कुरा पनि त हो नि होइन।
हजुर हजुर हजुर
सङ्गीतले त सबैलाई आनन्द दिन्छ होइन। जस्तै चाहिँ भौतिकवाद भए पनि यो चाहिँ सङ्गीत हो नि त होइन, भजन पनि एउटा सङ्गीत हो नि त, सङ्गीतले त सबैलाई तान्छ, त्यो पनि भएको हुनुपर्छ।
हजुर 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 हजुर
अनि अब तपाईँ गीत पनि त गाउनुहुन्छ, अत्यन्तै सुन्दर गीतहरू गाउनुहुन्छ। असार लागेको छ, सुन्दर भाका, पुराना भाका त तपाईँ चाहिँ के अरे भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्य, उहाँलाई सम्झेर अत्यन्तै पुराना भाकाहरू तपाईँले गाइरहनु भएको हुन्छ होइन।
हजुर हजुर।
यतिखेर चाहिँ दर्शक तपाईँलाई हेरिरहनु भएको छ आफ्नो आफ्नो घरमा बसेर, आफ्नो आफ्नो मोबाइलबाट, आफ्नो चाहिँ विभिन्न सामग्रीहरूबाट, ल्यापटपबाट, कम्प्युटरबाट। उहाँहरूका लागि अहिले असारका माझमा तपाईँ के सुनाउनुहुन्छ?
हवस्, त्यही लाइन असारलाई सम्झौँ हामी। आज असार 15, असारै 15 असारको 15 दबदबे हिलो रुखमै थालौला, दही चिउरा खाँदै असारे गाउँदै संस्कृति पालौला, संस्कृति पालौला हे मेरो हजुर, संस्कृति पालौला। असारै मास रोपेको धान कुन महिना फसाउँछ, एकपल्ट आउँछ रे हल्ला रे जोवन दुनियाँ हँसाउँछ। साउने झरी भदौरे घाम रुझ्यौ कि रुझ्यौ न, गीतको तालमा हो सम्झाए मैले, बुझ्यौ कि बुझेन। कविता लेख सङ्गीत र गीत कलाको दौतरे, सम्झना सधैँ राखिदिउँ हजुर साहित्य चौतारे, साहित्य चौतारे हे मेरो हजुर, साहित्य चौतारे।
अत्यन्तै राम्रो, अत्यन्तै है सुन्दर, आनन्द लाग्ने असारे भाका।
साहित्य चौतारीको यो गीत सुनाउनु भएको छ। अब एउटा कुरा नि, तपाईँ त बिर्तामोडको पनि यो मुक्ति चोकमा हुनुहुन्छ होइन, एकदम रप चाहिँ रक्स गीतहरू गाउनु पर्ने, त्यतापट्टि चाहिँ ध्यान जानुपर्ने, कसरी यो गाउँको एकदम दूर दराजमा गाउने भाका तपाईँलाई कसरी मन पर्यो?
हजुर हजुर। यो हाम्रो हृदयसँग स्पन्दन रहेको पुरानो पुरानो भाकाहरू, लोक भाकाहरू हाम्रा अग्रजहरूले यसलाई उत्थान गरेर यसलाई उत्पत्ति गरिदिएर हामीलाई छोडिदिएर जानुभएको भाका हो, जुन हामीले सानैदेखि सुन्दै आयौँ, हाम्रो मन मस्तिष्कमा त्यो गाडियो, त्यसलाई हामीले उजागर गर्ने हो, त्यसलाई संरक्षण गर्ने हो, त्यसलाई निरन्तरता दिने हो भन्ने लाग्छ मलाई।
हाम्रो रगतमा हाम्रो मौलिकताप्रतिको प्रेम छ होइन, त्यही भएर अत्यन्तै यी भाकाहरूले मन छुन्छ, सबैको छोएको हुनुपर्छ।
मौलिकताप्रतिको प्रेम हो। हजुर हजुर।
मेरो पनि अत्यन्तै मन छुन्छ यी भाकाहरूले होइन। तपाईँले अर्को पनि एउटा भाका होइन, छन्दको यो शार्दुल विक्रीडित छन्दका भाकाहरू, रामायणका भाकालाई अत्यन्तै मन्त्रमुग्ध हुने गरी वाचन गर्नुहुन्छ। भानु जयन्ती आउन लागेको छ होइन, हाम्रो साहित्य चौतारीको वार्षिक उत्सव पनि आउन लागेको समय हो, तर यो वर्ष चाहिँ कोरोनाले गर्दाखेरि हामीले गर्ने योचोटि नगर्ने निर्णय भएको छ। अब यतिखेर सम्झेर, भानुलाई सम्झेर केही उहाँका रामायणका श्लोकहरू वाचन गरिदिनु न।
एक दिन नारद सत्यलोक पुगे गया, लोकको गरौँ भने ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ सोध भन्छु म भनी, मर्जी भया त्यहाँ जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरया छु कछो, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
अत्यन्तै राम्रो है यो भानुभक्तको। अझै ख्वामित हजुरको मत दास पो हुँ, यो राज गर्न कन योग्य। मैले गाउने होइन, मतलब यी पनि तपाईँको आवाजमा सुन्न पाए अत्यन्तै खुसी हुन्थ्यौँ। समय छोटो छ होइन, धेरै कुरा हामीले चाहिँ समेट्न खोजिरहेका छौँ।
अलिकति आधुनिक पनि पुराना पुराना गायकहरूको आधुनिक गीत पनि कहिलेकाहीँ गुनगुनाउँछु म।
हजुर हजुर। अब जस्तै गायकले गाएका गीतहरू, केही गीतहरूको छोटो छोटो रूपमा हामीले सुनौँ न।
थुप्रै मध्ये एक लाइन है। गल्ती हजार हुन्छ यहाँ
प्राण जाने खालका कालजयी गीतहरू कहिल्यै पुराना हुँदैनन्, सधैँ चाहिँ सदाबहार गीतहरू, यी गीतहरू तपाईँले गाइरहनु भएको छ होइन। अब हाम्रो चाहिँ छुट्टिने बेला भएको छ। आजको यो कुराकानीको अन्त्य अन्त्य समयमा आइपुगिसकेका छौँ र चाहिँ देवी सरलाई साथ दिइरहनु भएको छ। उहाँ पनि गीत सङ्गीत क्षेत्रका कला क्षेत्रका व्यक्तित्व हुनुहुन्छ। भवानी साहित्य चौतारीका कोषाध्यक्ष पनि हुनुहुन्छ भवानी गौतमज्यू र अत्यन्तै ठुलो साथ सहयोग साहित्य चौतारीले उहाँबाट पाइरहेको छ।
साहित्य चौतारीका कोषाध्यक्ष हुनुहुन्छ उहाँ।
अब अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। देवी सर, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर खुसीजी, अब म यहाँ मार्फत हामीले लुकेका प्रतिभाहरूलाई मञ्च दिनको लागि, उहाँहरूको आफ्नो कलालाई प्रस्फुटन गर्नको लागि स्थापित गरेको साहित्य चौतारी हो।
हजुर।
यदि थोरै फुर्सद छ भने, समय छ भने तपाईँ जहाँबाट भए पनि सोधेर खोजेर यहाँ आउनुभयो भने यहाँले प्रत्येक संरक्षण र मञ्च पाउनुहुन्छ र आफ्नो कलालाई यहाँले उजागर गर्न सक्नुहुन्छ। हामी साथ दिनेछौँ भन्दै फुर्सद भए आऊ छेउ बस यहाँ, सुन भन केही बोल मन खोले देखाऊ यहाँ। फुर्सद भए आऊ छेउ बस यहाँ, सुन भन केही बोल मन खोले देखाऊ यहाँ। धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूलाई भरिभरि धन्यवाद सहित अनुमति चाहन्छु।
धन्यवाद छ, धन्यवाद छ देवी सर, अमूल्य समय दिनुभएको छ। र आदरणीय दर्शक महानुभाव, तपाईँलाई आजको यो प्रस्तुति देवीभक्त श्रेष्ठका आवाजहरू, उहाँका कुराहरू कस्तो लागेको छ? पक्कै पनि तपाईँको सल्लाह सुझाव प्रतिक्रिया पाउनेछु र खुसीको गाउँले तपाईँको सेयर सब्सक्राइब फेरि पनि पाउनेछ, त्यही आशा राख्दै आजको लागि पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।